हेलो दाई, good morning.
Good morning Suraj भाइ,
Suraj vlog the 39 केमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
के छ तपाईँको यो, तपाईँ यहाँको स्थानीय बासिन्दा र तपाईँ अब मुख्य रूपमा व्यापारी होइन र? यहाँको अब अर्ग्यानिक रूपमा यहाँ उत्पादन हुने चिजहरूलाई कहाँ कहाँ लगेर बिक्री वितरण गर्नुहुन्छ त्यो विस्तृत रूपमा जानकारी दिनुहोस्।
सबैलाई नमस्कार। मेरो 17वटा जिल्लाका चिन्ने नचिन्ने हुने साथीहरूलाई सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम टिकटक फेसबुकमा इन्द्रबहादुर सुनार छ। म यस ढोरपाटन अर्ग्यानिक व्यवसाय 65 सालदेखि यता गर्दै आएको यस उत्पादन भएका यहाँका किसान, यहाँका लोकल आलु, सेबी, स्याउ, बन्दाकोपी हरेक चिज यो बजार व्यवस्थापन गर्नको लागि मैले ढोरपाटनदेखि बुटोल, भैरहवासम्म, गुल्मी, रेडी, तमघास, अर्घाखाँची, पर्वत, बागलुङसम्म यही आलु बोकेर मैले ट्र्याक्टरमा तपाईँलाई त्यो ठाउँ बजार व्यवस्थापन गर्नलाई त्यहाँ मैले बजार केन्द्र गराएर त्यहाँसम्म पुऱ्याउँछु। र मैले 6 महिनासम्म भट्ट, कोदो लगायत अर्ग्यानिक मकै, यहाँको आलु, स्याउ, सिमी, सिबी लगेर मैले बजारमा बेच्ने कार्यक्रम भइरहन्छ।
नाते ढुक्क भन्नु नाते।
र अहिले हालमा मैले बागलुङ प्रधानमा एकाइले एउटा मलाई भवन पनि दिएको छ, आलु स्टोरको कोल्ड स्टोर भनेर दिएको छ। यहाँ मेरो नबी पुलचोकमा छ, लगभग 20 ट्र्याक्टर जति आलु स्टोर हुन्छ। र अहिलेको सम्भवमा हामीले के गरेका छौँ भन्दा आजभन्दा पुर्खाहरूले डाले पाथीबाट भर्ने चलन भएकोले यो 2082 सालमा हामीले काँटा सिस्टम किसानलाई पनि आँखा नदेख्ने वृद्ध बालबालिका कसैलाई पनि घाटा नहोस् भनेर हामीले काँटा सिस्टम गरिरहेका छौँ। काँटामा जोगतौल र खेरत बिक्री यहीँ पनि गर्ने अनि आएर स्टोरमा छ त्यहीँ लिएर मैले बजार बुर्तिबाङ केन्द्रबिन्दु बनाएर बुर्तिबाङ, तमघास, हतिया, पर्वत, बागलुङ, रिरी, बुटोल, अर्घाखाँचीसम्म मैले त्यहाँ बजार त्यहाँसम्म लग्छु। अनि यहाँ रुकुम रोल्पाका मैले यहाँका मकैहरू अफर मुस्ताङसम्म पुऱ्याएर बिक्री गर्छु। तर कमाइ त धेरै त्यति त हुँदैन, थोरै थोरै जीविकोपार्जन गर्नको लागि, छोराछोरी पढाउनको लागि त्यही 1.5 लाख, 2 लाख, 3 लाख समयअनुसार कमाइ हुन्छ। र अब त्यति नै भन्दै सबैलाई नमस्कार।
धन्यवाद हाम्रा यहाँका जल्दो बल्दो युवा इन्द्रबहादुर सुनारलाई आफ्नो भनाइ राखिसक्नुभयो। अब अर्कोचोटि पुनः चाहिँ भेटौँला भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।